फेरि हामीसँग गफ गर्ने कि नगर्ने थोरै तपाईँ?
ठिकै छ, घरमा गरिहालौँ, के छ घर गफै त गर्ने त के छ, काम धन्दा यस्तै गरेर नेपालमा गफै त छ त के हालिहालौँ।
ल ल ल ल ल दस सर स्वागत छ।
ल स्वागत छ हजुरलाई।
जस्तो तपाईँको उत्पादनहरू के के हो बताइदिनुहोस्।
उत्पादनहरू जुम्लामा, म जुम्लाको है, कनका के अरे कर्णाली प्रदेश 6 नम्बर प्रदेश भन्ने भयो अथवा कर्णाली प्रदेश भन्ने भयो है।
हजुर
जुम्ला जिल्ला कनका सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 र राराको ट्याक्कै जडमा मेरो चाहिँ घर हो है। बजारको नाम गोठी जुम्ला पनि पर्छ, सिजा भ्याली भनेर पनि चिनिन्छ। म सिजाको मान्छे हो है। अब हामी कैयौँ पुर्खादेखि हाम्रो त्यहाँको जिजु बाजेहरूले मानौँ यस्तै व्यापारहरू गरेर छ नि हामी कता कता अल नेपाल अल इन्डियामा छ नि यस्तै व्यापार व्यवसाय गरेर हामी हिँडिरहेको छौँ। कतै पनि तपाईँको हिउँदे सिजनमा या बर्खा सिजनमा होइन हिँडिरहेको छौँ। अब कतैबाट यो पालपाली टोपी हो है, म अर्ग्यानिक चाहिँ नि तपाईँको जुम्लाको सिमी दाल तपाईँको अन्यताहरू छ नि त्यहाँको जडीबुटीहरू हामी त्यही बजारमा ल्याएर छ नि हामी यसै यस्तो कार्यक्रममा ल्याएर चाहिँ नि हामी सप्लाई गर्छौँ।
हो, जस्तो यसरी ल्याउँदा तपाईँहरूको बिक्री हुन्छ कि पनि हुन्छ कि प्रदर्शनी मात्रै हो?
अब बिक्री भन्ने कुरा के हो भने सर, अब कसैले उद्योग खोल्यो, उद्योग घाट लगायो भने त्यो उद्योगै चाहिँ खाजिर गरेर अर्को हिँडिहाल्छौँ है। अब व्यापार हो, कहिले बेकार हुन्छ कहिले व्यापार हुन्छ। बेकार र व्यापारमा छ नि अब गरौँ राउ खेती राम्रो भएको दिनमा शनिश्चरले राम्रो दिएको दिनमा व्यापार हुने भयो, अब गरौँ बिग्रिएको छ भने बेकार हुने भयो। त्यस्तै गुजारा गुजारा।
हस्, धन्यवाद।
धन्यवाद सर, गुजारा सर।
त्यसै गरी हामीले यहाँ अर्को इन्स्टल देखेका छौँ। यहाँ केही लुगाहरू छन्, केही राष्ट्रिय स्वतन्त्र पार्टीका अङ्कित झन्डाहरू, यो खालको डिजाइनहरू पनि छ, सायद त पार्टी कार्यालय भएर होला। यहाँ लुगा छ। यो प्रदर्शनी हामीले पहिला पनि देखेका थियौँ र जुन वार्षिक उत्सव हुँदा पनि यहाँ राख्नु भएको थियो। धेरैवटा चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले पनि अवलोकन गर्नुभएको थियो। आज यहाँ गफ गर्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
जस्तो थोरै तपाईँको उत्पादनको बारेमा बताइदिनुहोस् न।
यो हाम्रो चाहिँ नेपाली फेब्रिक प्रयोग गरेर नेपालकै दिदीहरूले चाहिँ ह्यान्डक्राफ्ट गरेर बनाउनु भएको लुगाहरू छ हामीसँग चाहिँ। यो अहिले चाहिँ हामीसँग प्योर कटनको फेब्रिक प्रयोग गरेर हामीले दुईवटा डिफ्रेन्ट डिजाइन लिएर आएको छौँ।
जस्तो मैले सोध्न खोजेको अथवा बुझ्न चाहेको विषय चाहिँ तपाईँहरू योभन्दा अगाडि पनि रासोपाको वार्षिक उत्सवमा पनि हुनुहुन्थ्यो, जुन यो प्रदर्शनी भएको थियो। धेरै मिडियाले कभर गरेको छ, धेरै चाहिँ देशका प्रतिष्ठित व्यक्तिहरू आएर भिजिट गर्नुभएको छ, बुझ्नु भएको छ, जनतामाझ पुगेको छ। त्यसपछि व्यापारलाई केही प्लस गर्यो कि गरेन?
व्यापारलाई भन्दा पनि अब म केही अझै राम्रो गर्छु भन्ने उत्साहलाई चाहिँ एकदमै एकदमै गर्यो।
तपाईँहरूको उत्साहलाई चाहिँ प्लस गर्यो। जस्तो तपाईँहरूको यसरी जुन यो प्रदर्शनीहरूमा आउँदै गर्दाखेरि, यसरी सामान देखाउँदै गर्दा, हाम्रो उत्पादन यस्तो छ भनेर चिनाउँदै गर्दा तपाईँहरूको डिमान्ड बढ्ने चाहिँ हुँदैन?
यस्तो हुन्छ, हामी खासमा यो कार्यक्रममा आउँदाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ मान्छेहरूलाई चाहिँ हाम्रो प्रोडक्टहरू यस्तो छ भन्ने मात्रै हुन्छ, व्यापार गर्ने भन्दा पनि।
चिनाउने।
त्यही भएर प्रमोसनहरू एकदम राम्रो भएको छ। धेरैले अघिल्लो पालिभन्दा अहिलेको पालि हेर्दाखेरि धेरैले जान्नुभएको छ, बुझ्नुभएको छ कि यो फेब्रिकको इम्पोर्टेन्स अनि हाम्रो डिजाइन्सहरूको बारेमा बुझ्नुभएको छ। अहिलेको लागि चाहिँ हामीले सुरु गरेको पनि भर्खरै 6-7 महिना भयो, त्यही भएर हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट पनि त्यही नै छ, प्रमोसन नै छ जस्तो।
जस्तो यसरी तपाईँहरूले यो प्लेस पाउँदै गर्दाखेरि तपाईँहरूको ब्रान्डिङलाई चाहिँ बढाएको छ।
हजुर हजुर, एकदमै।
यो बन्छ कहाँ, कसरी बन्छ, कति टाइम लाग्छ, र मेटेरियलहरू कहाँ कहाँबाट ल्याउनुहुन्छ, थोरै बताइदिनुहोस्।
यो चाहिँ हामीले लुबुबाट चाहिँ हामीले यो फेब्रिकहरू चाहिँ लिएर आउँछौँ र हाम्रो यो थापा गाउँमा हाम्रो टिम हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, फेसन डिजाइनिङहरू पढिरहनु भएको, सिलाइ कटाइहरू जान्नुभएको, उहाँहरूले चाहिँ ह्यान्डक्राफ्ट गरेर बनाउनुहुन्छ यो डिजाइन। र हामीले चाहिँ यसलाई चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ अनलाइनबाट, इन्स्टाग्रामबाट गरिरहेको छौँ।
के छ अहिले बजारले जुन माग अनुसारको सप्लाई गर्न सक्नु भएको छ कि मागै छैन?
मागै छैन चाहिँ होइन, हाम्रो चाहिँ अहिले एउटा च्यालेन्ज भनेको चाहिँ हामीले माग चाहिँ आउँछ, तर हामीले भने जस्तो सिलाउने मान्छे चाहिँ भेट्न गाह्रो भएको छ। अनि हामीसँग टिम थोरै हुनुहुन्छ, अनि त्यसपछि अलिकति यो बाहेक पनि हाम्रो अरू डिजाइन्सहरू पनि बन्छ अर्को ब्रान्डबाट, हाम्रो यो ब्रान्डबाट चाहिँ हाम्रो यो डिजाइन मात्रै छ। अनि त्यो भएर चाहिँ हामीले स्किलफुल मान्छेहरू नपाएको भएर चाहिँ हामीलाई भने जस्तो डिजाइनहरू निकाल्नै गाह्रो भएको छ।
जस्तो तपाईँहरूको ब्रान्डिङ चाहिँ, ब्रान्ड बनाउँदाखेरि चाहिँ के के छ ब्रान्ड बताइदिनुहोस् त।
हाम्रो ब्रान्डको उद्देश्य भन्छु है त, उद्देश्यमा चाहिँ एउटा भनेको हाम्रो नाम आन्जनु भनेर छ। यसको अर्थ चाहिँ सिम्पल अनसोफिस्टिकेटेड वुमन भनेर जान्छ। त्यो कुरालाई चाहिँ हामीले जोड्दै गर्दाखेरि नेचुरल फेब्रिकहरू, कुनै पनि अरू प्लास्टिक सिन्थेटिकहरू मिक्स नभइकन प्योर नेचुरल फेब्रिकहरू युज गरेर चाहिँ हामीले बनाउँछौँ। त्यो बाहेक चाहिँ हामीले चाहिँ महिलालाई नै वुमन इम्पावरमेन्टलाई नै हामीले प्रमोट गर्नको लागि चाहिँ हाम्रो सबै प्रोडक्टहरू चाहिँ ह्यान्डक्राफ्ट बाई वुमन हुन्छ।
अनि त्यो बाहेक चाहिँ हामीले चाहिँ हाम्रो प्रमोसन गर्दाखेरि चाहिँ यो फ्याब्रिकको इम्पोर्टेन्स के छ र हामीले चाहिँ यो डिजाइन नै किन लाउने भन्ने तरिकाले पनि अगाडि बढाएको भएर डिजाइन पनि हाम्रो लागि चाहिँ एकदमै अब्जेक्टिभमा छ।
जस्तो यो प्राइस रेन्जको कुरा गर्दाखेरि चाहिँ के कतिको छ, कतिको बजारमा पाउने भन्दा महँगो सस्तो के कस्तो रहन्छ?
यस्तो हुन्छ, बजारमा पाउनेसँग हामी पर्सनली चाहिँ कम्पेयर गर्दैनौँ, किन भन्दाखेरि बजारमा पाउनेमा चाहिँ एकदमै मास प्रोडक्सन भएको हुन्छ, फ्याब्रिकहरूको क्वालिटीदेखि लिएर फ्याब्रिकहरूको प्रोडक्सनमा चाहिँ एकदमै कम्प्रोमाइज गरेर बनाइएको हुन्छ। हाम्रो चाहिँ हामीले चाहिँ फ्याब्रिक जति जान्छ त्यति कम्प्रोमाइज नगरिकन बनाएर र यो स्टिचिङहरूदेखि सबै कुरामा चाहिँ हामीले चाहिँ कमजोरी नबनाइकन हामीले साथसाथै 1 वर्षको वारेन्टी पनि दिन्छौँ कि हाम्रो स्टिचिङहरूमा चाहिँ कमजोरी छैन, यदि पऱ्यो भने हामीलाई फिडब्याक दिनु, हामीले चाहिँ तपाईँहरूलाई रिपेयर पनि गरिदिन्छौँ र अरू आउने प्रोडक्टहरूमा चाहिँ हामीले सुधार्छौँ भन्ने तरिकाले चाहिँ 1 वर्षको वारेन्टी पनि दिन्छौँ। त्यही भएर चाहिँ अब त्यो तरिकाले कम्पेयर गर्ने हो भने चाहिँ मार्केटमा पाउने र हाम्रो फरक चाहिँ छ।
जस्तो यो फ्याब्रिकको चाहिँ विशेषता के रहन्छ बताउनुहोस् त अरूभन्दा?
कटन, यो प्योर कटन फ्याब्रिक हो, नेचुरल फ्याब्रिक। यसको चाहिँ सबसे महत्त्वपूर्ण विशेषता भनेको चाहिँ यसले टेम्परेचर रेगुलेट गर्नको लागि शरीरमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यो चाहिँ गर्मीमा चाहिँ यो शीतलो हुन्छ, आउँदाखेरि पसिनाहरू आउँदाखेरि पनि यदि पोलिस्टरहरू मिक्स भएको छ भने पसिनाहरू आउँदाखेरि शरीरमा सोसिँदैन, राम्ररी रेगुलेट, नेचुरली रेगुलेट हुन पाउँदैन कि। तर यो प्योर फ्याब्रिक भएको, नेचुरल फ्याब्रिक भएको कारणले गर्दाखेरि चाहिँ गर्मीमा पसिना आए पनि शीतलो हुन्छ र जाडोमा चाहिँ यही फ्याब्रिक फेरि न्यानो भएर आउँछ।
जस्तो यो महिलाहरूका लागि मात्रै बन्दैछ कि तपाईँहरूकोमा पुरुषहरूका लागि पनि छ, अथवा महिलाहरूमा पनि के के चाहिँ बन्दैछ?
हाम्रो अहिले हामीले महिलाहरूको लागि मात्रै गराएको छौँ। महिलाहरूको पनि हामीले यो पहिलो ड्रेस, यो डिजाइन चाहिँ हामीले यो यहाँ जुन देखिएको छ डिस्प्लेमा, यो डिजाइन नै हामीले पहिलो लिएर आएका हौँ। त्यसपछि अब अगाडि पनि केही डिजाइन्सहरू ल्याउँदैछौँ। त्यो बाहेक चाहिँ हामीले हाम्रो एकचोटि युज गरिसक्नुभएको प्रोडक्ट युज गरिसक्नुभएको कस्टमरहरूलाई चाहिँ हामीले कस्टमाइज पनि गरिदिन्छौँ। उहाँहरूको साइज अनुसार हामीले चाहिँ उहाँको डिजाइन अनुसार पनि बनाइदिएर आएको छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, यहाँ हामीले बुझ्यौँ कि यसरी एक्जिबिसनहरूमा आउँदै गर्दा यसले अवश्य हाम्रो ब्रान्डिङलाई सपोर्ट गरेको छ भन्ने चाहिँ यहाँ जो आउनुभएको छ, जो उत्पादक आउनुभएको छ उहाँहरूको धारणा रहेको छ। यसै गरी यहाँ धेरै सामग्रीहरू छन्। यहाँ हामी देख्न सक्छौँ सायद मह, अचार, यो खालका प्रोडक्टहरू छ। थोरै यो विषयमा पनि हामी चाहिँ गफ गर्छौँ, उहाँको पनि बुझ्छौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
तपाईँको ब्रान्ड के हो, के कस्ता सामानहरू यहाँ एक्जिबिसनमा छ आज?
मेरो चाहिँ बायोटेक्नो सोसाइटी अफ नेपाल भन्ने अर्गनाइजेसनबाट हो। आज चाहिँ यहाँ खासमा चाहिँ मैले डिफ्रेन्ट भेराइटी अफ अचार अनि यहाँनिर छ यो कुरकुरे अनि मैले बिस्कुट चाहिँ राखिसकेँ। यहाँ बिस्कुटहरू पनि थियो, फापरको बिस्कुटहरू, अनि त्यसपछि बनाना फाइबरको प्रडक्टहरू मैले यहाँ एक्जिबिट गरेको थिएँ।
ठिक छ। के छ यो जुन तपाईँहरूले ल्याउनु भएको छ यो सामग्रीहरू, अहिले यसको बजार चाहिँ के कस्तो छ?
अब यो अचारको कुरा गर्नुपर्दा चाहिँ भर्खर हाम्रो स्टार्टअप मात्र हो होइन। अहिले चाहिँ हामीले मासमा लगेको छैन, जस्ट सबैजनालाई अहिले दिएर कस्तो पोजिटिभ रेस्पोन्स आउँछ कि नेगेटिभ रेस्पोन्स आउँछ भने चेक मात्र गरिरहेछौँ होइन।
रेस्पोन्स ओके।
अरूको कुरामा चाहिँ अब यो यिनीहरू चाहिँ एकदमै राम्रो छ, यो चाहिँ एकदम डिमान्डिङ छ बनाना फाइबरको प्रडक्टहरू चाहिँ।
यो तपाईँहरूको उत्पादन कहाँ हुन्छ?
यो चाहिँ यो लैनचौरमा हुन्छ, यहाँनिर पनि छ, यो नाम छ होइन, यो इन्डस्ट्रीमा भइरहेछ अहिले चाहिँ।
तपाईँहरूको के छ इन्डस्ट्रीको नाम, ब्रान्डको नाम बताइदिनुहोस् त।
कन्दुक इन्डस्ट्री भनेर छ।
ओके, यो कति जति पर्छ यो एउटा पिसको?
यो चाहिँ आज हामीलाई जस्ट डिस्प्ले मात्र गर्न राखेको है, त्यही भएर यसको मलाई एक्ज्याक्ट प्राइस चाहिँ थाहा भएन।
हजुर, जस्तो यसरी डिस्प्लेहरू गर्दाखेरि यहाँ विभिन्न व्यक्तित्वहरू आउनुभयो, कतिको चासो राख्नु हुँदो रहेछ एक्जिबिसनमा?
एकदमै त्यो एकदमै चासो राख्नुभयो। त्यही माथि अचारहरू भनेको जस्तो त्यो त घरमै बसेर महिलाहरूले त झन् धेरै गर्न सक्ने पेसा हो नि त यो त।
सम्भावना हो।
अनि धेरैजनाले एकदमै राम्रो पोजिटिभ फिडब्याक दिनुभयो यो विषयमा चाहिँ।
जस्तो तपाईँहरूले आज बिक्रीभन्दा पनि प्रदर्शनी मात्रै गरे।
एकदमै हजुर, हाम्रो चाहिँ प्रदर्शनी मात्र हो आज यहाँ। बिक्री गर्नको लागि चाहिँ हामीले सबैलाई भिजिटिङ कार्ड दिएको छौँ, त्यसमा पछि उहाँहरूले गर्नुहोला।
हजुर,
अब
तपाईँहरूलाई जस्तो सामाजिक तपाईँहरूलाई अर्डर गर्नका लागि त्यस्तो सामाजिक सञ्जाल हुँदी अथवा केही कन्ट्याक्ट नम्बरहरू, वेबसाइटहरू केही त्यस्तो छ अहिलेसम्म?
हाम्रो एउटा मेन भनेको बायोटेक्नोलोजी सोसाइटी अफ नेपाल भन्ने फेसबुक छ, त्यसैको इन्स्टा पनि छ, अनि लिङ्कडिनमा पनि छ। हामी जताततै छौँ। हाम्रो यो उसमा पनि छ, हाम्रो गुगलमा सर्च गऱ्यो भने बिएसएन भन्यो भने पनि भेटिन्छ
जस्तो त्यहाँ गएर कस्टमरले तपाईँहरूको प्रोडक्टप्रति चाहिँ चासो राख्यो भने इन्क्वायरी गर्न अथवा लिन सक्नुहुन्छ।
मजाले। त्यो त एकदमै।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई नि।
यहाँ देख्न सकिन्छ धेरै प्रकृतिका सामग्रीहरू छन्। यहाँ थोरै यहाँ पाइप सायद यो रहन सक्छ, त्यसै गरी अरू सामग्रीहरू छन्। हामी बुझ्छौँ। सर हो, सर, यो के सामग्रीहरू हुन् यहाँ तपाईँले आज प्रदर्शनीमा राख्नुभएको, कहाँ बन्छ थोरै बताइदिनुहोस् त।
यो चाहिँ हाम्रो खास कृषि सम्बन्धीको हो।
के सम्बन्धी भन्नुभयो?
कृषि सम्बन्धी हो हजुर।
कृषि हो।
कृषिको चाहिँ अब कृषिको पनि तपाईँको चाहिँ यो अब कौशी खेती, अब काठमाडौँमा चाहिँ थोरै जग्गा हुन्छ, थोरै जग्गामा घर बनाउँदा जग्गा सिद्धिन्छ। अब अर्ग्यानिक चिज कसरी खाने, कसरी चाहिँ नि तरकारीहरू रोपेर चाहिँ उत्पादन गर्ने भन्नको लागि चाहिँ अब हामीले चाहिँ यो प्लास्टिकको झोलाहरूबाट चाहिँ कृषिको चाहिँ नि के के आफूलाई घरमा रोप्न मन लागेका सब्जीका बिरुवाहरू प्लान्टहरू भए त्यसको लागि चाहिँ हामीले यो कोकोपिटहरू, यो चाहिँ प्लास्टिकका झोलाहरू निकालेर चाहिँ यसमा चाहिँ यसरी रोपेर अर्ग्यानिक खाना पाइन्छ। माटो बिना पनि चाहिँ नि कौशीको खेती हुन्छ भनेर चाहिँ कोकोपिट मलहरू मिलाएर चाहिँ यो प्लास्टिकको झोलामा चाहिँ त्यसरी रोपेर चाहिँ हामीले उ गरेर देखाएको।
जस्तो यो तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको कम्पनीको नेचर चाहिँ यो खालको प्लास्टिक ब्याग्सहरू अथवा चाहिँ त्यो मलहरू बनाउने हो कि अथवा तपाईँहरू ट्रेनिङहरू दिने, कस्तो नेचरको कम्पनी हो तपाईँहरूको?
हाम्रो चाहिँ यो खास कृषि सम्बन्धीकै हो पसल अथवा चाहिँ यो अब हामीले यस चाहिँ मेन उद्देश्य भनेको थोरै लगानीमा सजिलो सुविधासहित चाहिँ सबैलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ उ गरेको हो, उत्पादन गरेको हो।
स्टोर। ओके।
अब तपाईँको यो प्लास्टिकको झोलाहरूदेखिबाट लिएर ग्रिन हाउसदेखिबाट लिएर टनेलहरूदेखिबाट लिएर हामीकोमा सबै कुरो चाहिँ नि कौशी खेतीहरू सबै नै हुन्छ। अब यो हाम्रो फ्याक्ट्री चाहिँ चितवन छ। अब हामीले चाहिँ यहाँ कलङ्कीमा आफ्नो चाहिँ पसल स्टोर गरेर यहाँबाट चाहिँ अब खुद्रा लानेलाई खुद्रा पनि हामीले दिन सक्छौँ। अब अलिक धेरै लगेर म चाहिँ व्यापार व्यवसाय गर्छु भन्नेहरूलाई पनि हामीले त्यसरी दिन सक्छौँ। हामीकोमा सबै आइटमहरू कृषि सम्बन्धीको सबै नै छ।
अहिले पछिल्लो समय सहरीकरण बढ्दैछ, सहरी क्षेत्रमा अझ जग्गा पनि छैन, अझ अहिले पछिल्लो समय त मान्छेहरू आफै उत्पादन गरेर खाने त्यो ह्याबिट पनि बढ्दैछ। तपाईँहरूको बजार कतिको बढ्दैछ कि के छ अवस्था?
ठिक छ, अहिलेको समग्र रूपमा चाहिँ अब जतिजनाहरूले चाहिँ यो रोप्दै जानु भएको छ। अब नर्मल एउटा चाहिँ फ्लावर पट किन्नलाई चाहिँ 100 रुपियाँ पर्छ भनेदेखि हाम्रो चाहिँ यो 25-30 रुपियाँमा चाहिँ यो झोला आउने भयो। अब तपाईँको चाहिँ खपत पनि छ, यो घाम पानीकै लागि भनेर चाहिँ निकालेको प्लास्टिक हो। अब तपाईँको नर्मल 5 वर्ष चाहिँ मजाले नै चल्छ। अब त्यसमा चाहिँ अझै जतन गरेर चलाउनु भयो भने तपाईँको 6-7 साल मजाले जान्छ, चलिराखेको छ, चलाउनै पर्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालयबाट यो आजको जुन आत्मनिर्भर नेपाल कार्यक्रम अन्तर्गत जुन हिसाबले यहाँ केही प्रदर्शनीहरू राखिएको थियो, नेपाली उत्पादनहरूलाई चाहिँ स्थान दिएको थियो, त्यहाँबाट यो भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ र कतिको आफ्नो हाम्रा नेपाली उत्पादनहरूलाई चाहिँ स्थान दिइराख्नु भएको छ, आफ्नो विचार राख्न सक्नुहुन्छ। हस् त।